मान्य श्री कृष्ण भक्त पोखरेल, समय 3 मिनेट। यसपछि मान्य श्री दिल्ली प्रसाद काफ्ले।
सम्माननीय सभामुखज्यू, यो मुलुकी ऐनलाई प्रतिस्थापन गर्नका लागि जो पाँचवटा विधेयक, फौजदारी संहिता, कार्यविधि संहिता, फौजदारी कसुर निर्धारण सम्बन्धी देवानी संहिता र सेन्टेन्सिङ बिल गरिकन जो पाँचवटा विधेयक प्रस्तुत भइरहेको छ र हामीले फौजदारी संहिता, अपराध संहितालाई पास पनि गरेका छौँ। यसको आगमन पक्षको बारेमा थोरै निवेदन गर्न चाहन्छु कि विगतमा विभिन्न आयोगहरू पनि यसमा बन्यो र पछिल्लोचोटि पछि प्रधान न्यायाधीशै हुनुभएका दुईटा व्यक्तित्व मान्य कल्याण श्रेष्ठले फौजदारी संहिता र मान्य खिलराज रेग्मीले देवानी संहिताको र त्यो कार्यविधिहरूको लिडिङ गरेर देशभरिका विज्ञहरूसँग सुझाव लिएर यो मस्यौदाको तयार भएको थियो। त्यसपछि अघिल्लो संविधान सभामा पनि यो आयो, तर मूर्तिकरण हुन सकेन। दोस्रो संविधान सभामा आइसकेपछि यो विधेयकहरूलाई पारित गराउनकै लागि, यो विधेयकहरूलाई परिष्कृत गरेर राम्रो बनाउनकै लागि तत्कालीन संविधान सभाका अध्यक्षज्यूले कानुन क्षेत्रका मान्छेहरूलाई अरू समितिमा नजाऊ, यही समितिमा बसेर काम गर्नुपर्छ भन्ने ढङ्गबाट हौसला दिएर हामी कानुन क्षेत्रबाट आएका व्यवस्था तत्कालीन संविधान सभाका सदस्यहरूलाई यो समितिमा पठाउनेदेखि अनि जब सरकारका तर्फबाट यो विधेयक प्रस्तुत भयो, हाउसमा प्रस्तुत भएपछि सबै दफाहरू जुन दिनसम्म पारित हुन्न त्यो दिनसम्म ओपन गर्ने कुरा र आदेश गरेर यसलाई समितिमा पठाइयो। त्यसले गर्दा हामीले देशका 16वटै अपिलेट कोर्टहरूमा गएर, अहिलेको उच्च अदालतहरूमा गएर त्यहाँका नागरिक समाज, पत्रकार, सरकारवाला सबैसँग, जजेसहरू, वकिल सबैसँग परामर्श गरेर हामीले यो विधेयकलाई चाहिँ आजको यो रूपमा ल्याएका छौँ भन्ने म निवेदन गर्न चाहन्छु। र म यसको लागि तत्कालीन संविधान सभाका अध्यक्ष पूर्व सभामुख मान्य सुभाष नेमाङलाई पनि धेरै समितिमा बस्ने समितिको सदस्यको हैसियतले धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी पछिल्लो समयमा आएर वर्तमान सभामुख मान्य सभामुखज्यूले, सामान्यजीले जुन ढङ्गबाट यसलाई पारित गराउन इनिसिएसन निरन्तर रूपमा लिनुभयो, त्यसै गरी मान्य सभापतिजीले जुन लिडिङ समितिमा रहेर लिडिङ गरिरहनु भयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र अहिले पनि यो विधेयकमा पनि थोरै प्राविधिक त्यो पक्ष, यसमा चाहिँ त्यो प्राविधिक पक्ष छैन, विधेयकै भनिएको छ, फौजदारी कार्यविधि संहिता विधेयक। अब अङ्ग्रेजीमा, अब अन्यत्रतिर अङ्ग्रेजीमा नराख्ने हो भने अब यसमा पनि त्यो अङ्ग्रेजी चाहिँ नराख्ने गरी यो विधेयक पारित होस्। र यसलाई अर्को अत्यन्तै सकारात्मक कुरा, यति महत्त्वपूर्ण पाँचवटा विधेयक पारित गर्दा हामी संसदमा विभिन्न तहका विभिन्न दल, राजनीतिक दल छौँ, तर सबको बिचमा सर्वसम्मत भएर, एक प्रकारको सर्वसम्मत भन्नुपर्छ, एकाध असहमति भए पनि हामीले समितिमा सर्वसम्मत रूपमा जुन चिज ल्याएका छौँ यसले पनि नयाँ कानुन निर्माण गर्ने कुरामा युगान्तकारी परिवर्तनका लागि संसद सदस्यहरू एकताबद्ध पनि हुन सक्दा रहेछन् भन्ने कुराको पनि दृष्टान्त दिएको छ। धन्यवाद।